नेपाली काङ्ग्रेसले बढी पहल कदमी लिनुपर्छ भन्ने विचार लागेको छ। र अब आज प्रधानमन्त्रीको निर्वाचन हुँदैछ, सम्भवतः कुनै एउटा डिसिजन आउँछ, त्यस पछाडिले चाहिँ एउटा नेपालको राजनीतिक एउटा सिनारियो केही चेन्ज हुन्छ कि जस्तो लाग्छ।
अलिकति जुन यो पछिल्ला दिनका यी राजनीतिक घटनाक्रमले अलिकति जनताहरूलाई अलिकति निराशापन भइरहेको देखियो। अब अघोषित नाकाबन्दी, बन्द हडताल जो कायमै छ, यसले सम्पूर्ण देश ठप्प बनाइरहेको अवस्था छ। नजिकै गरेको चाडपर्व जुन हाम्रो महान पर्व दसैँ तिहार नजिकै छ, यो अवस्थालाई हेरेर दृष्टिकोण गरेर जुन आज हुने गरिरहेको प्रधानमन्त्रीको निर्वाचन सुशील कोइराला र केपी ओलीबीच जुन एउटा प्रतिस्पर्धा भिडन्त भइरहेको छ र काङ्ग्रेसमा अलिकति यो चुनावले यो पछिल्लो प्रधानमन्त्रीको चुनावको विषयमा अलिकति काङ्ग्रेसका कार्यकर्ताहरूमा त अलिकति निराशापन देखिएको छ, के भन्नु छ यहाँ?
होइन, निराशापन भनेको त ठ्याक्कै नभनौँ होइन, निराशै नै त कसरी हुनसक्छ? एउटा लार्जेस्ट पार्टी भएको नाताले प्रधानमन्त्रीमा क्लेम गर्नु कुनै नौलो कुरा होइन, किनभने राजनीति गर्ने र मुख्य उद्देश्य राजनीति गर्नु भनेको राज्य व्यवस्थामा आफू पुग्नु हो। राजनीति गर्नुको मुख्य अर्थ नै नीति बनाउने ठाउँमा आफू पुग्नु हो। त्यस कारणले नेपाली काङ्ग्रेसले चाहिँ देशमा प्रधानमन्त्रीको लागि एउटा क्लेम गरिरहेछ, यो खास यसमा निराशा आउनुपर्ने, कार्यकर्ता पङ्क्तिमा निराशा आउनुपर्ने कुरा छैन।
जुन एउटा
अब जुन भद्र सहमतिको कुरा गरी अब पार्टी सभापतिले अब होइन देशको प्रधानमन्त्री भइसकेको मान्छेले, भइरहेको मान्छेले, अनि त्यस पछाडि गएर एउटा लार्जेस्ट पार्टीको चाहिँ चिफ भइरहेको मान्छेले गर्दाखेरि उहाँले होइन भद्र सहमति जस्तो केही भएको छैन भन्ने कुरा गरिसकेपछि त अब एकखाले यसलाई पत्याएर जानुपर्ने पनि अवस्था हो। अब केही थरी नेताहरूले भन्नुहुन्छ यो सहमति भएको भन्नुहुन्छ, फेरि प्रधानमन्त्री आफैले भनिरहँदाखेरि चाहिँ अब कसो कुरालाई चाहिँ मान्ने भन्ने कुरा हो। वास्तवमा केही निराशा चाहिँ छ। अब केही साथीहरू केपी ओलीलाई प्रधानमन्त्री दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा सोचिरहनु भएको छ। त्यसमा चाहिँ एउटा एकदम स्ट्रङ अपोनेन्ट्स हुनु भएर बस्नु भन्ने एउटा निर्णय पनि एउटा एङ्गलबाट हेर्दा ठिक हो। पार्टीले महाधिवेशन गर्न सकिरहेको छैन, महाधिवेशन 6 महिना सारिएको छ, त्यस पछाडि गएर भातृ सङ्गठनहरूको महाधिवेशन गर्न सकिरहेको छैन। त्यस कारणले पार्टी निर्माणको चरणमा लाग्नुपर्छ भन्ने एउटा एङ्गलबाट त्यो ठिकै पनि हो। अब त्यो सँगसँगै अब पार्टीले चाहिँ प्रधानमन्त्रीको लागि क्लेम गर्नु भन्ने कुरा खास नौलो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन पर्सनली।
अलिकति काङ्ग्रेसले जुन सत्तामुखी जस्तो अलिकति त्यो छाँटकाट देखियो क्या पछिल्लो घटना।
होइन, त्यस्तो त कसरी भन्न मिल्छ? राजनीति गरेको सत्ता प्राप्ति पनि एउटा राजनीतिमा त एउटा महत्त्वपूर्ण अङ्ग हो नि। तपाईँ एमाले चाहिँ सधैँ राजनीति गर्छ तर कहिले सत्तामा जाँदैन भनेर एमाले निर्णय गर्न सक्छ र माओवादी सधैँ राजनीति गर्ने तर कहिले सत्तामा नजाने भन्ने निर्णय गर्न सक्छ र सत्ता प्राप्ति त कुनै पनि राजनीतिक सङ्गठनको एउटा उ नै हो नि। किन सत्ता प्राप्ति गर्ने, त्यस पछाडि जनताको हकमा जनताको हक अधिकार सुनिश्चित गर्नको निम्ति, किसानको हक अधिकार सुनिश्चित गर्नका निम्ति, बेरोजगार युवाहरूको हक अधिकार सुनिश्चित गर्नको निम्ति एउटा नीति निर्माण गर्ने, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको फेजमा लाने अनि देशलाई समृद्ध बनाउने सबै पोलिटिकल पार्टीहरूको मुख्य उद्देश्य हो नि।
तर जस्तै सत्ता प्राप्तिको कुरा त एउटा ठाउँमा रह्यो, तर जुन देशका पछिल्ला क्रममा देखेका जुन घटनाक्रमलाई नाकाबन्दी बन्द हडताल यसलाई त्यसलाई समस्याको समाधान गर्न को निम्ति चाहिँ कोइराला सरकार अलिक असक्षम भयो भन्छन् नि।
असक्षम भएको त अब ठ्याक्कै अब रिजल्टले चाहिँ असक्षम जस्तै देखायो, तर खास भन्यो भने गर्दै नगरेको यसमा इनिसिएसनले नलिएको त भनेको होइन नि। अब एमालेबाट अग्नि खरेल, त्यस पछाडि गएर काङ्ग्रेसबाट महेश आचार्य लगायतका व्यक्तिहरूको एउटा वार्ता टोली बनाएर विभिन्न चरणमा वार्ता कार्यक्रमहरू भइरहेका हुन्, महन्त ठाकुरसँग, विजय गच्छेदारसँग। अब वार्तामै कोही आउन चाहँदैन होइन, कोहीबाट मेनिपुलेट भइरहेको छ भने उनीहरूसँग त कार्य गर्न नसकेको चाहिँ पक्का हो। अब नाकाबन्दी त अब नेपालले मात्र चाहेर यो नाकाबन्दी खुल्ने अवस्था छैन। भारतले अब अघोषित रूपमा नाकाबन्दी गरिरहेको अवस्थामा अब नेपालले मात्र चाहेर समस्या समाधान त हुँदैन, भारतले पनि एउटा इनिसिएसन लिनुपर्ने हो। तर यो आफ्नो कुरा लगाउनको लागि भारतले एउटा अघोषित रूपमा नाकाबन्दी गरेर प्रेसर क्रिएट गरिरहेको अवस्थामा वर्तमान कोइराला सरकारले यसमा चाहिँ केही रिजल्ट दिन नसकेको हो।
जस्तै रिजल्टको कुरा, जस्तै अब अलिकति यो नाकाबन्दीलाई पनि अलिकति दबाब दिन चाहिँ कोइराला सरकारले मौन बसेको देखियो। जस्तै अब कतिपय घटनाक्रमलाई सञ्चार मन्त्री महेन्द्र रिजालले पनि विरोध गरिएको छ, भारतीय च्यानल बन्द गरेको विषयमा पनि त्यसको खुलेरै विरोध गरिएको अवस्था छ। प्रधानमन्त्रीले भारत विरोधी गतिविधि नगर्न सम्बन्धित विद्यार्थी सङ्गठनहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई पनि खुलेरै आग्रह गर्नुभएको छ। यो स्थिति, यो घटनाक्रमले चाहिँ अलिकति भारतप्रति कोइराला सरकारको झुकाव देखियो नि।
अब भारतप्रति झुकाव भन्दा पनि हाम्रो चाहिँ छिमेकी हो, छिमेकीसँग चाहिँ हामीले चाहिँ एउटा संयुक्त सम्बन्ध बनाएर जानुपर्छ भन्ने धारणा हुनसक्छ। किनभने तपाईँको साथी परिवर्तन गर्न सकिन्छ, छिमेकी परिवर्तन गर्न सकिँदैन। त्यस कारणले गर्दा यो छिमेकीसँगको सम्बन्ध चाहिँ हाम्रो साइडबाट चाहिँ कम्तीमा यसलाई चाहिँ बिगार्ने नहोस्, हामी चाहिँ कम्तीमा संयुक्त भएछौँ। किन भन्दा नेपाली त पुरा परापूर्वकालदेखि हामीले एउटा संस्कार भएको भनेर चिन्छौँ नि। त्यस कारणले अरूले कसैलाई हामीमाथि कसैले यसरी एट्याक गरिरहेको छ भने हामीले चाहिँ अलिकति सहिष्णु हुनुपर्छ भन्ने धारणा हो। अब कुनै देशको प्रधानमन्त्रीको पुतला जलाउनु नजलाउनु भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा आफ्नो हो। मेन अब सञ्चार मन्त्रीले चाहिँ अब सूचना तथा सञ्चार मन्त्री भएको नाताले गर्दाखेरि टिभी च्यानल्सहरू बन्द गर्नु हुँदैन, सञ्चार गृह बन्द गर्नु हुँदैन भन्ने कुरा उहाँको आफ्नो कुरा हो। तर अब त्यो हुँदाहुँदै पनि नेपाल विद्यार्थी सङ्घ लगायत नेपालका 13वटा विद्यार्थी सङ्गठनहरूले नरेन्द्र मोदीको पुतला जलाएको भन्ने कुरालाई पनि त अस्वीकार गरेर जान सकिँदैन नि।
असल छिमेकी राष्ट्र जो भारत अहिले छ, उसले एउटा जस्तै उसले नेपाललाई एउटा छिमेकी देशको रूपमा एउटा नेपाललाई उसले गर्ने व्यवहारहरूप्रति यहाँ सन्तुष्टि हुनुहुन्छ त?
छिमेकी राष्ट्र छ, त्यो त यति बेला त म होइन, कोही पनि नेपाली सन्तुष्ट हुने अवस्थै छैन नि।
कसरी हामीले भारतलाई सधैँभरि यो अवस्थामा दबाइराख्ने, नेपालमा हस्तक्षेपकारी नीति सधैँभरि दबाइराख्ने, हरेक कुरामा हस्तक्षेपकारी नीति अवलम्बन गर्दाखेरि जनताहरू मरिरहेका छन्।
हो होइन, त्यो त नेगोसिएसनबाट जाने कुरा हो नि। रुडली प्रेजेन्ट भएर त कहिले पनि यो समस्या समाधान हुँदैन। तपाईँ आज कुटनैतिक पहल हुनुपर्छ।
कूटनीतिक
जस्तै तपाईँले देखिरहनु भएको छ नेपालको राजदूत दीपकुमार उपाध्यायले त बारम्बार इन्डियाको ब्युरोक्रेसीसँग लगायत इन्डियाका एउटा लिडरहरूसँग पनि बारम्बार वार्ता गरेर तपाईँलाई थाहा छ अहिले इन्डियाको विदेश मन्त्रालयबाट सबैले साउथ ब्लक हेर्ने जुन एउटा डिपार्टमेन्ट छ त्यसले हप्तामा 3 चोटिसम्म पत्रकार सम्मेलन गरेर आफ्नो कुराहरू बाहिर ल्यायो। यो इतिहासमा पहिलोचोटि हो। कुनै पनि राजदूतले इन्डियासँग त्यति धेरै नेगोसिएसन गरेको अहिलेसम्म उदाहरण भेट्न सकिँदैन।
तर समस्याको समाधान त निस्किएन।
तर कम्तीमा केही पहल त भइरहेछ, इन्डियाले इन्टेन्सनली यो अघोषित नाकाबन्दी गरेको हो नि। त्यस कारणले गर्दाखेरि त्यसलाई हटाउनुको लागि त अब एउटा कर्मचारी तहबाट मात्र नभएर राजनीतिक तहबाट पनि एउटा कुराकानी हुनु जरुरी छ। अब इन्डिया कुरै गर्न चाहँदैन, त्यस कारणले तर केही पहल कदमी नभएको भनेर स्वीकार्न सकिँदैन।
अब नाकाबन्दी सँगसँगै मधेसवादी आन्दोलनको एउटा मुद्दाहरू, आन्दोलन सडक तताइरहेको अवस्था छ, तराईका क्षेत्र अशान्त छ, दैनिक जस्तो झडप, घाइते, कुटपिट, झडप, जस्तै अब पछिल्ला यो दिनको जस्तै भारतीय क्षेत्रबाट पनि प्रहरी नेपाली सुरक्षाकर्मीमाथि आक्रमण भएको यो स्थिति छ। यसले देशलाई कुन बाटोतिर धकेलिरहेको छ?
यो चाहिँ तपाईँलाई एकदम महत्त्वपूर्ण गर्यो। अहिले हामी बिच यति राम्रो सद्भाव थियो, यसलाई खलबल्याउनको लागि कोही अमुक शक्तिहरू चाहिँ यसमा लागेको कुरा त्यसमा अस्वीकार गर्न चाहिँ सकिँदैन। किनभने अब भन्नु न, मलाई नेपालको संविधान 2072 को 240वटा धारामध्ये कुनै एउटा धारा देखाइदिनुहोस् जहाँ मधेसीमाथि चाहिँ असन्तुलित तरिकाले उनीहरूलाई अधिकार प्रत्यायोजन गरेको त कुनै एउटा धारा उपधारा कहीँ पनि। तर यो के भयो त भन्दाखेरि मधेसी जनताहरूलाई हामीले बुझाउन सकेनौँ कि तपाईँहरूको विपक्षमा नेपालको संविधान लेखिएको छैन। यो नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यस पछाडि गएर माओवादी स्वयं प्रचण्ड मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, स्वयं तपाईँले केपी ओली झापाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यस पछाडि गएर नेपाली काङ्ग्रेसको सभापति सुशील कोइराला बाँकेबाट प्रतिनिधित्व गर्नुहुन्छ। यो मधेसको नेता होइन उहाँहरू, तर पनि हामीले के गर्न सकिरहेको छैनौँ भने एउटा निर्वाचन हारेको केही नेताहरू चाहिँ मधेसको नेता भन्न हिँडिरहनु भएको छ। आफ्नो श्रीमतीलाई चाहिँ समानुपातिको सूचीमा पठाउने अनि त्यस पछाडि गएर मधेसी जनतालाई अधिकार भएन भनेर उहाँहरू अधिकार दिने बेलामा चाहिँ आफ्नो श्रीमतीलाई पठाउने अनि मधेसी जनतालाई अधिकार छैन भनेर उहाँहरू हिँडिरहनु भएको छ। तर हामीले जनतालाई बुझाउन सकिरहेको छैन। होइन है, उहाँले हिजो उहाँ मन्त्री हुँदाखेरि उहाँले के गर्न सक्नु भएको होइन, मधेसी जनताको बारेमा उहाँले हिजो मन्त्री हुँदा के गर्नु भएन, तर आज चाहिँ तपाईँहरूलाई मेनिपुलेट गर्न खोजिरहनु भएको छ भनेर हामीले यसको एगेन्स्टमा लबिङ गर्न सकेनौँ। हामीले यसको एगेन्स्टमा लबिङ गर्न सकेनौँ अनि त्यस पछाडि गएर जनतालाई बुझाउन सकेनौँ कि नेपालको संविधान 2072ले तपाईँको हक अधिकार सुनिश्चित गरेको छ, राज्यका हरेक अङ्गमा तपाईँको पहुँचलाई सुनिश्चित गरेको छ, मधेसी आयोग छ, मुस्लिम आयोग छ, जनजाति आयोग छ, यी सबै कुराहरू गरिरहेको छ भनेर हामीले बुझाउन नसक्नुको परिणाम आज यो मधेस तात्नु हो, आजको नसकेको परिणाम आज मधेसमा ढुङ्गाभाँडा हुनु, बन्द हुनु, नाकाबन्दी हो र मधेस समग्रमा भन्दा मधेसमा रहेका जनताहरूले दुःख पाएको स्थिति र यसको परिणामस्वरूप काठमाडौँ र पहाडी क्षेत्रमा पनि पाएको दुःखको स्थिति थियो। यो सबै कारणले समयमा हामीले बुझाउन सकेको भए सम्भवतः यो आजको अवस्था आउँदैन थियो।
मधेसवादी दलले जुन मुद्दा उठाइरहेछन्, जस्तै अङ्ग्रेजी नागरिकता लगायतका सीमाङ्कन नामाङ्कनको विषयमा जुन विवाद देखिरहेको छ, यी जुन उनीहरूले उठाएको मुद्दालाई यहाँले कसरी लिनुहुन्छ? यी जायज छन्?
होइन, तपाईँले अब यो त अब अङ्गीकृत नागरिकता भएको मान्छेले राज्यको प्रमुख निकायहरूमा पार्टिसिपेट हुन नपाउने भन्ने कुरा त यो एकदम सही कुरा हो। किनभने अङ्गीकृत भएको नागरिकता हिजो उदाहरण यही छ नि, भारतमा जब सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउने भनियो त्यति बेला सुषमा स्वराजले म आत्मदाह गरिदिन्छु यदि सोनिया गान्धी प्रधानमन्त्री हुनुभयो भने भनेर आफैले भनेको होइन र।
आज उहाँ विदेश मन्त्री हुनुहुन्छ सुषमा स्वराज। त्यस कारणले गर्दाखेरि यो संसारमा कुनै पनि देशमा नभएको नियम हो, यो नेपालमा लागु हुँदैन। हाम्रो स्वाभिमानलाई चाहिँ कसैले अब हेर्नुहोस् न, हिजो अङ्गीकृत नागरिकतालाई चाहिँ दिने मुख्य पदमा पहुँच दिने हुँदाखेरि आज फिजीमा के छ त भन्दाखेरि अङ्गीकृत नागरिकता प्राप्त गरेको मान्छे चाहिँ फिजीको राष्ट्रपति छ। अब तपाईँ भन्नु न, जो जन्मसिद्ध त्यो देशप्रति एसोसिएट छैन, पछि आएर ऊ माइग्रेटेड छ र ऊ देशको प्रमुख पदमा कसरी देशको हकमा काम गर्न सक्छ? यहाँनिर त तपाईँ यहाँनिर त नेपालमा जन्मेर तर पछि बाध्यता कारणले गर्दाखेरि विदेशीका नेपालीहरू जसको विदेशको ग्रिन कार्ड छ उहाँहरूलाई नेपालको नागरिकता दिनु हुँदैन, उहाँहरूलाई भन्ने बहस चलिरहेछ, उहाँ सरकारी जागिरबाट निकाल्नुपर्छ भन्ने बहस चलिरहेछ र ऐनै बनेर पास भइसकेको अवस्था छ। यस्तो बेलामा चाहिँ नेपालमा नजन्मेका मान्छे जो जन्मसिद्ध रूपमा नेपाली छैनन् उनीहरूलाई देशको प्रमुख पदमा पुर्याएर देशको उन्नति कसरी हुन सक्छ?
दर्शकवृन्द, कार्यक्रम एरिना विशेषमा छौँ र एरिना विशेषमा आज अतिथिको रूपमा काङ्ग्रेसका युवा नेता एवं नेविसङ्घ सुनसरी सचिव मन्दीप भट्टराई हामीसँग हुनुहुन्छ र यो कुराकानी निरन्तर जोड्छौँ। एकछिन छोटो विश्रामको पालो।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday, get together, farewell, marriage anniversary लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025588098।
पाइनियर केबलको प्रयोगले गर्दा आगलागी र बिजुलीबाट हुने दुर्घटनाहरूबाट मेरो घर परिवार र मेरा कामदारहरू सुरक्षित छन्।
पाइनियर केबलको प्रयोगले मेरो घरको बिजुलीको बिल कम आउँछ।
र मेरो फ्याक्ट्रीको बिजुलीको बिल पनि।
पूर्ण गेजको विशुद्ध तामा प्रयोग गरिएको, बिजुलीको खपतमा कमी ल्याउने, आग लागीबाट सुरक्षा गर्ने। जहाँ पाइनियर केबल हुन्छ त्यहाँ सुरक्षा र बचत निश्चय नै हुन्छ। पाइनियर केबल, सही निर्णय, सुनिश्चित जीवन।
सहारा चस्मा घर हाम्रा प्रमुख सेवा तथा विशेषताहरू 20 वर्षदेखि तपाईहरूको सेवामा पूर्वाञ्चलकै एकमात्र ब्रान्डेड सनग्लास र फ्रेमको एकमात्र विश्वसनीय डिलर। विभिन्न प्रकारको पावरवाला चस्माहरू, शीतली चस्माहरू बिक्री तथा मर्मत गर्ने भरपर्दो पसल। पसलमै तालिम प्राप्त अपोलोजिस्ट टेक्निसियनद्वारा आँखा जाँच गराउनुका साथै तुरुन्त चस्मा बनाई सेवा दिने पसल। खुद्रा तथा थोक बिक्री वितरण गर्ने पुरानो भरपर्दो पसल सहारा चस्मा घर, जलजला रोड, विराटनगर। प्रोप्राइटर सकिल अहमद। सम्पर्क 021 531 355, 98 043 79 098।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। र एरिना विशेषमा हामीले पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति अतिथिको रूपमा काङ्ग्रेसका प्रभावशाली युवा नेता एवं नेविसंघका जिल्ला सचिव मन्दीप भट्टराई हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। कुराकानी हाम्रो चलिरहेछ। अब यो जुन प्रधानमन्त्रीको जुन निर्वाचन आज जुन भइरहेको हुन गइरहेको छ र यसले कस्तो पनि एउटा जनताहरूमा देखिएको एउटा अब्जेक्सन, केपी ओली चाहिँ अलिक भारतको लाइनका मान्छे र जुन सुशील कोइराला चाहिँ अलिकति राष्ट्रियताका सवालहरू जुन भारतसँग को सम्बन्धलाई पनि अलिकति चासोको रूपमा हेरिएको छ। दुईटा कोइराला र ओली बिचको सम्बन्ध जुन आज प्रतिस्पर्धा हुन्छ। अब यो कोइरालाको जनपक्षमा चाहिँ निकै राम्रो महत्त्व पनि देखिरहेको छ र आजको स्थिति हेर्ने हो भने अब केपी ओली नै अगाडि छन् यो स्थितिमा। अब कसरी लिनुहुन्छ, जस्तै अब केपी ओली भारतको पक्षबाट लबिङ भइरहेको कुरा पनि आइरहेको छ सञ्चार माध्यममा, यसरी कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
होइन, त्यस्तो त अब केपी ओलीलाई पहिले पनि होइन, अब महाकाली सन्धि गराएर पार्टी पनि ब्रेक गरेको आरोप छ नि केपी ओलीमा। त्यस्तो अब आशा छ त्यस्तो नहोला होइन। अब यो नेपालको प्रधानमन्त्रीको चुनावमा कम्तीमा नेपालीहरूले दुइटै लाइन नेपालीको होस् होइन, सुशील कोइराला पनि नेपाली लाइनकै हुन्, अब केपी ओली पनि नेपाली हो। उहाँहरूलाई अब भनौँ न, म त भोलि म त एउटा सामान्य नागरिक हो, म नागरिकको जीवन हो। केपी ओली त भोलि अब कसैको लाइनको काम गर्दाखेरि उहाँलाई त प्रधानमन्त्रीको उम्मेदवार फेरि भोलि बन्न सक्ने अवस्था नहोला नि त नेपालको विरुद्धमा गएर त। त्यस कारणले गर्दाखेरि सुशील कोइराला पनि नेपालको विरुद्धमा जाँदाखेरि भोलि प्रधानमन्त्री गर्ने अवस्था नहोला, किनभने ग्राउन्ड रियालिटी त के छ भने अहिले ग्राउन्ड रियालिटी चाहिँ एन्टी इन्डियन रियालिटी देखिरहेको छ क्या। तपाईँ भन्नु न, यसको कारणले गर्दाखेरि भोलि इन्डियालाई नै अहिले यो समस्याको त इन्डिया नेपाललाई त के हुन्छ, नेपाललाई आज नेपाललाई त एउटा सामान्य अघोषित नाकाबन्दी छ। हिजो नाला पनि युद्धमा पानी खान नपाउँदा लडेका नेपालीहरू आज पेट्रोल नहुने बित्तिकै नेपालीलाई चाहिँ एउटा चरम दुःखको अवस्था आइपर्छ भन्ने अवस्थै छैन। हिजो पानी खान नपाउँदा नेपालले अङ्ग्रेजलाई खेदाए, जसले चाहिँ कुनै जो चाहिँ इन्डियामा चाहिँ शासन सत्ता सम्हालेर इस्ट इन्डिया कम्पनीमा शासन सत्ता समातेर लामो समय शासन सत्ता सम्हालेर बस्यो। त्यस कारणले गर्दा आज पेट्रोल नहुँदै नाकाबन्दी हुँदैखेरि एकदम नेपालीहरू आत्तिहाल्छन् भन्ने स्थिति जुन यो एउटा एक खाले इस्टिमेसन भइरहेछ त्यो चाहिँ गलत हो होइन। त्यो मलाई एउटा युवा भएको कारणले यति चाहिँ ममा दम्ब छ कि नेपालीहरू यो अवस्थामा नेपालीहरू डराउने अवस्था छैन भन्ने छ। अब यो एन्टी अब तर यसले समस्या चाहिँ कहाँ छ भन्दा समस्या हामीभन्दा ठुलो समस्या चाहिँ तपाईँलाई इन्डियालाई छ। एउटा ग्राउन्ड रियालिटी, मैले एउटा यो भन्न मिल्ने हो या नमिल्ने अलग कुरा, तर ग्राउन्ड रियालिटी के हो भने आज एन्टी इन्डियन जनमत बढ्दै जाँदाखेरि भोलि गएर इन्डियाको विरोधमा भएका अन्य देशहरू जस्तै अब भन्ने गरिन्छ पाकिस्तान भन्ने गरिन्छ, त्यो देशहरूको सेल्टर चाहिँ नेपाल हुन सक्दैन। त्यसले गर्दा त इन्डियालाई लस छ नि। त्यस कारणले गर्दा कम्तीमा इन्डियाले यो कुरा बुझोस्, त्यो कुरा इन्डियाले बुझोस् र नेपालमा चाहिँ बढी चलखेल गर्ने नगरोस्। र मलाई लाग्दैन यो एकजना प्रधानमन्त्रीको उम्मेदवार इन्डियन लाइन लबीको, अर्को प्रधानमन्त्री चाहिँ राष्ट्रवादी लबीको होइन, दुइटै राष्ट्रवादी लबी।
तर नेपालको राजनीतिमा यसले प्रभाव देखाउँछ।
इन्फ्लुएन्स चाहिँ पाइरहेको छ कम्तीमा। अब यो चाहिँ बिस्तारै हट्छ भन्ने हो, किनभने एउटा हामी ट्रान्जिसनल पिरियडबाट एउटा भर्खरै मात्र एउटा अलिकति बामे सर्दै गरेको अवस्था हो होइन। त्यस कारण यो ट्रान्जिसनल पिरियडमा अरूको इन्फ्लुएन्स त पर्न सक्ला होइन, तर अब कम्प्लिटली सधैँभरि यसरी इन्फ्लुएन्स पारेर जान्छ भन्ने जाँदैन। यो 21औँ शताब्दी सूचनाको युग हो होइन। अब यसले गर्दा तपाईँ हामी नै अब सचेत भइसक्यौँ होइन, हिजोको जस्तो युग छैन होइन। कोही आएर चाहिँ कसैले भन्दाखेरि अब मन्त्री आएर मन्त्रीले भन्ने बित्तिकै उहाँले भनेको मानिहाल्ने भने अब त अब मन्त्रीलाई समस्या छ नि भोलि। अब अहिले इन्डियन लबीमा या एन्टी नेपालै भनौँ न, नेपालको एगेन्स्टमा कुनै डिसिसन गर्दाखेरि त उहाँहरूलाई नै समस्या छ। त्यो
जुन आज हुन गइरहेको प्रधानमन्त्री निर्वाचन छ, खैर कोइराला या ओलीले जित हासिल गर्नु, तर अब जो प्रधानमन्त्री हुन्छ, अब राष्ट्रियताको कुरा, आत्मनिर्भरताको कुराको सवाल छ। अब कस्तो जुन ओली या प्रधानमन्त्री जुनैसुकै एकजना प्रधानमन्त्री हुन्, अब कस्तो मुद्दा लिएर अगाडि बढ्नुपर्छ नेपालमा?
सबभन्दा पहिलो मुख्य कुरा आत्मनिर्भर हुनुपर्छ नेपालीले होइन। हामीले हरेक कुरामा हाम्रो यो खास हामीमा चलखेल गर्नुको कारण पनि हाम्रो डिपेन्डेन्सी बढ्यो नि। आज हामीले इन्डियासँग अघोषित नाकाबन्दी हुँदाखेरि चाइनाबाट सामान ल्याउनुपर्छ भन्ने जुन एउटा कुरा आइरहेको छ, त्यसले चाहिँ हाम्रो डिपेन्डेन्सी सेन्टर मात्र चेन्ज गरिरहेछ क्या। हामीमा एउटा आत्मनिर्भर हुने कुरालाई त काहीँ कुरै ल्याएको छैन। आज नेपालमा पनि पेट्रोलको होइन, भर्खर तपाईँहरूले पनि प्रसारमा ल्याउनु भयो, नेपालमा भाउनेमा यहाँनिर तेल छ, कुपन्डोलमा काठमाडौँमा ग्यास छ होइन। तर हामीले खोइ त यसलाई चाहिँ उत्खनन गर्ने प्रयास गऱ्यौँ, त्यसलाई खोइ अगाडि बढाउने प्रयास गऱ्यौँ। त्यस कारणले गर्दा अबको मुख्य कुरा भने चाहिँ के हो भने कम्तीमा हामी चाहिँ आत्मनिर्भर बनेर अगाडि जानुपर्छ। तपाईँलाई थाहा छ कोरियाको इतिहास 60 वर्षभन्दा पुरानो छैन। कोरियामा केही पनि उब्जनी नहुने ठाउँ हो कोरिया, तर आज कोरिया संसारमा चौधौँ चाहिँ लार्जेस्ट इकोनोमी भएको कन्ट्री हो होइन। स्यामसङ ब्रान्ड वर्ल्ड वाइड तपाईँ रिपुटेड ब्रान्ड हो। त्यस कारणले गर्दाखेरि यो हामीले गर्न चाहँदाखेरि नहुने भन्ने चाहिँ केही होइन होइन। आज हामी अलिकति पछाडि परेको मात्र हो, यसले गर्दा पुरै लस्टै भइसक्यो, हामी सिद्धि नै हालेको अवस्था होइन। हामी अब आत्मनिर्भर भएर अब फर्स्ट इस्यु चाहिँ के हुनुपर्छ भने राष्ट्रियताको सवालमा कम्तीमा एक दुईवटा निर्णयहरू गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने हामी अगाडि बढ्छौँ।
जस्तै आत्मनिर्भरको कुरा उठिरहँदाखेरि अब नेपालमा आत्मनिर्भर हुने आधारहरू चाहिँ के के छन्? जस्तै अब हामीसँग पेट्रोलियम पदार्थको कुराहरूको सम्भावना देखिएको छ केही क्षेत्रमा, तर त्यसलाई उत्खनन गर्न, पेट्रोलियम निकाल्न, त्यहाँका ग्यासहरू निकाल्नलाई हामीलाई समय त लाग्ला,
समय लाग्छ, तपाईँले भन्नु समय लाग्छ, तर कम्तीमा एउटा ठुलो एउटा मेरो हजुरबाले 2007 सालको क्रान्तिमा पार्टिसिपेट हुनुभयो, मेरो बुवाले 36-46 को क्रान्तिमा पार्टिसिपेट हुनुभयो, म 61 62 63 को आन्दोलनमा पार्टिसिपेट भएँ, संविधान निर्माणको क्रममा हुने विभिन्न कार्यक्रमहरूमा म पार्टिसिपेट भएँ। हाम्रो कार्य हामी चाहिँ जहिले पनि के भयौँ त भन्दाखेरि हाम्रो चाहिँ मुभमेन्टमा मात्र हाम्रो पार्टिसिपेसन रह्यो। कम्तीमा तपाईँलाई एउटा मैले यसो अस्ति विचार गरेँ, तपाईँ 30 साल पछाडि जन्मेको मान्छेहरू उहाँहरूले त प्रोडक्टिभ काम गर्नै पाउनु भएको छैन। उहाँहरू 30 सालपछि जन्म, 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, त्यसपछि 52 सालदेखिको माओवादी युद्ध, यसले गर्दाखेरि एउटा प्रोडक्टिभ काम गर्नै पाएको छैन। कम्तीमा प्रोडक्टिभ काम गर्न पाउने हो भने त हामीले गर्न सक्थ्यौँ भने त त्यस कारणले गर्दा अबको भने त्यसले चाहिँ वातावरण बनाइदिनु पऱ्यो होइन। केही समयसम्म हामीलाई दुःख हुन्छ होला होइन, तर त्यसलाई सहेर अगाडि बढ्नुपर्छ। हामी अब हामीसँग यत्रो हाइड्रो पावरको यत्रो सम्भावना छ होइन, त्यो सम्भावनालाई चाहिँ हामीले युज गर्नुपर्छ। हाम्रै कारणले कतिवटा हाइड्रो पावर रोकिएका छन्, विभिन्न पार्टी सम्बद्ध ट्रेड युनियनको कारणले गर्दा कतिवटा हाइड्रो पावर रोकिएका छन्। कम्तीमा 2-3 वर्ष चाहिँ यो हाइड्रो पावरको कामले निरन्तर हुन दियो। आज त अप्पर तामाकोसी हेर्नुहोस् होइन, सम्पूर्ण नेपालीको मात्र इन्भेस्टमेन्टमा अप्पर तामाकोसी बन्दैछ होइन। गर्न सक्दाखेरि त नेपाली ठाउँ छ नि। तपाईँ आज कुनै एउटा ब्याङ्कको सेयर खुलोस् त नेपालीहरू लाइन लागेर ब्याङ्कको सेयर भर्नको लागि पैसा त छ नि त नेपालीहरूसँग, रेमिटेन्स आएको छ पैसा, यसलाई चाहिँ कम्तीमा युज गर्न सकौँ। आज हामी के गरिरहेछौँ, नेपाल विदेशबाट नेपालमा पैसा आउँछ अनि त्यही पैसा आलु प्याज किन्छौँ हामी भारतबाट या अरू अन्य तेस्रो मुलुकबाट सामान किन्छौँ, अनि फेरि त्यो पैसालाई चाहिँ विदेशै पठाउँछौँ अनि हामीसँग जस्ताको त्यस्तै
तर नेपालीहरूको एउटा उखान छ जो नेपालीहरूलाई लागु हुन्छ, माल पाएर चाल नपाएका। तर जुन यो आत्मनिर्भरताको कुरा उठिराख्दाखेरि यसलाई विकास उन्मुख बनाउन यहीँ भएका स्रोत साधनलाई यहीँ सदुपयोग गर्नको निम्ति गर्ने त राजनीतिक दलका शीर्ष नेताहरू हुन्, तर यी शीर्ष नेताहरू चाहिँ कहाँ घुमिरहेका छन्, कहाँ अल्झिरहेका छन्?
हो, यो चाहिँ ठ्याक्कै हो। यो चाहिँ यो ट्रान्जिसनल पिरियड भन्छ नि, सङ्क्रमणकालको मुख्य दोषै हो। किनभने उहाँहरूले चाहिँ अब अहिले चाहिँ के छ, कतिखेर मेरो सत्ता चाहिँ है, कतिखेर म प्रधानमन्त्रीबाट फुस्किन्छु भन्ने मलाई थाहा नै हुँदैन होइन। कुनै पनि बेला प्रधानमन्त्रीबाट अब प्रचण्डलाई प्रधानमन्त्री भइरहँदाखेरि त्यति चाँडै म चाहिँ प्रधान सेनापतिको केसमा प्रधानमन्त्रीबाट छोड्छु भन्ने उहाँलाई थाहा थिएन होइन। माधव कुमार नेपाललाई सरकारमा प्रतिनिधित्व गरिरहँदाखेरि कतिखेर मलाई झलनाथ खनालहरूले चाहिँ मलाई सरकारबाट झार्छन् अनि झलनाथ खनाल प्रधानमन्त्री हुन्छ भने थाहा थिएन होइन। झलनाथ खनालहरू झरिरहँदाखेरि फेरि कतिखेर बाबुराम आउनुहुन्छ भने उहाँलाई थाहा थिएन क्या। नेपालमा कुन बेला मेरो सरकार झर्छ, कम्तीमा मेरो सरकार चाहिँ स्थिर सरकार हो, कम्तीमा 2 वर्ष 4 वर्ष 5 वर्ष मैले चाहिँ काम गर्न पाउँछु भनेर अगाडि बढ्ने हो भने राजनीतिक स्थिरता यसको मुख्य कडी हो। राजनीतिमा अलिक स्थिरता आउने बित्तिकै सरकारले चाहिँ कम्तीमा जनताको जनजीविका सवालमा धेरै कुरा सोच्न पाउँथ्यो र यसलाई चाहिँ एउटा खास ट्र्याकमा होइन, विकास निर्माण कामलाई खास ट्र्याकमा लगेर अगाडि बढ्न पाउँथ्यो। त्यस कारणले पहिलो कुरा त राजनीतिक स्थिरतासँग सम्बद्ध भएर आउँछ।
त्यसै यो जनताले नेताहरूलाई सजग गराउनु पर्ने यो समय स्थिति छ, तर जनताको बोली यहाँ बिकिरहेको छैन। जस्तै अब नेतामुखी नेताहरूले जे गर्दा हुन्छ देशमा त्यही चल्ने हो स्थिति, जनताले विरोध गर्दा त्यो विरोध छ त्यही त्यत्तिकै समाप्त हुने स्थिति छ।
हामी अलिकति बढी अब विमको बेसिसमा पनि चल्छौँ नि। जस्तै नेपालमा तपाईँको भोटको हेर्नु न, अस्ति चुनाव भयो, चुनावमा भोट जो धर्मनिरपेक्षतालाई स्वीकार गर्ने एमाले काङ्ग्रेसलाई भोट प्रत्यक्षमा हाल्ने, अनि धर्मनिरपेक्षताको विरोधमा लाग्ने राप्रपा नेपाललाई चाहिँ होइन तपाईँले समानुपातिकमा भोट हाल्ने, यो एउटा ट्रेन्ड आयो। यसले गर्दाखेरि हामी नेपाली जनता पनि चुकेको अवस्था हो कि तपाईँ भन्नु त। भोट त कि एमाले काङ्ग्रेसलाई भोट हाल्ने भने एमाले काङ्ग्रेसलाई प्रत्यक्ष समानुपातिकमा भोट जानुपर्ने हो नि त। तर हामी के छ, धर्मनिरपेक्षतालाई स्वीकार गर्ने एउटा पार्टीलाई पनि अगाडि बढाउँदैछौँ, अनि धर्मनिरपेक्षतालाई अस्वीकार गर्ने अर्को पार्टीलाई पनि पठाउँदैछौँ। एकैचोटि दुईवटा पार्टी पठाउँछौँ भने हामीले चाहिँ यसले त खलबल आउँछ नि। कम्तीमा हामी पहिले भोटर्सहरू चाहिँ कम्तीमा फिक्स हुनु पऱ्यो। हामीले चाहिँ एउटा लजिकलाई भोट हाल्नु पऱ्यो भने त हामी भावना बगेर भोट हाल्ने कारणले गर्दाखेरि होइन हामीले पठाएका नेता त यस्तै हुन्छ।
दर्शकवृन्द, फेरि पनि एउटा विश्रामपछि थप कुराकानी जोड्छौँ, हामीसँग रहनुहोला।
के तपाईँ पनि आफ्नो घर, पुल आदिको निर्माण खेलौना जस्तै बनाउन चाहनुहुन्छ? गलत। पशुपति टिएमटी टर्बोकन स्टिल बार, जसमा खिया प्रतिरोधात्मक तापमान र बलियो जडान क्षमता हुनुका साथै 10% भन्दा बढी डन्डीमा बचत ल्याउँछ। यसको प्रयोगबाट आधुनिक घर, पुल आदिको निर्माण गरी आउने पुस्तौं पुस्तासम्मको लागि ढुक्क हुनुहोस्।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार Pashupati TMT Turbocon steel bar.
Kathmandu बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 9807355001, 9842588928।
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life, fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
लाइफमा छ मस्ती, खुलेर जिउनु छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
रुक्दैनौँ हामी, झुक्दैनौँ कहिले। नाना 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 नाना।
बाँडेर खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी, 982638800 र 9806884419।
पनि विश्रामपछि यहाँलाई स्वागत छ कार्यक्रम एरिना विशेषमा। एरिना विशेषमा हामीले अलि राजनीति जुन घटनाक्रमहरूको विषयमा कुराकानी गर्नको निम्ति अतिथिको रूपमा काङ्ग्रेसका युवा नेता एवं नेविसङ्घ जिल्ला सचिव मन्दिर भट्टराई हामीसँग हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुन संविधान 2072 को कुरा गरौँ, संविधान 2072 मा एउटा युवाको एउटा प्रतिनिधित्व यहाँ हुनुहुन्छ, युवाको कुराहरू समेटेको छ।
युवाको अब युवा आयोग पनि बन्नु चाहिँ पर्थ्यो होइन। युवाको कुरालाई चाहिँ अब समेट्ने भन्ने कुरा त अब केही कमी कमजोरी हुन्छ। संविधान भनेको एउटा अब ढुङ्गामा लेखेको अक्षर चाहिँ होइन होइन, यसलाई चाहिँ अब बिस्तारै समयअनुसार परिमार्जन गर्दै जानुपर्छ। कम्तीमा अहिले यो संविधानले चाहिँ होइन धर्मनिरपेक्षतालाई एउटा संस्थागत गर्यो होइन, नेपाल चाहिँ गणतान्त्रिक मुलुक भयो यो कुरालाई संस्थागत गर्यो होइन। अब त्यसले गर्दाखेरि तपाईँ या म कोही पनि हामीसँग क्षमता भयो भने नेपालको एउटा प्रमुख व्यक्ति हुने सम्भावना त यसले बाटो खोल्यो नि। अनि त्यस पछाडि गएर संहितालाई यसले संस्थागत गर्यो होइन। यसले मेजर मेजर इस्युमा हेर्ने हो, अब ठुलो ठुलो ठाउँ, ठुलो ठुलो माछाहरू भएको ठाउँमा एक दुईवटा साना माछाहरू चाहिँ मर्छन् अब, तर त्यसलाई यो त प्रकृतिको कुरा हो नि। त्यस कारणले गर्दाखेरि सबै कुरा सबै राम्रो कुराहरू आउनुपर्छ होइन, तर यो ढुङ्गामा लेखेको अक्षर नभएको कारणले गर्दा बिस्तारै समयअनुसार यो परिमार्जन हुँदै जान्छ, यसलाई परिमार्जन गर्दै जानुपर्छ सबै हकमा। अब युवाहरूको विशेष कुरामा चाहिँ अब नेपालमा त अब युवा नीति पनि छ होइन, 2066 सालमा यसलाई लेटेस्ट सबैभन्दा नयाँमा चाहिँ 2066 छ।
यो संविधानमा जुन नयाँ संविधान बन्यो यसमा युवा के चाहन्थे भने थ्रेसहोल्डको नीति अनि शैक्षिक योग्यताको कुरा जुन पार्टीको जुन शीर्ष मन्त्रालयसम्म पुग्यो, तर यो लागू भइदिएन।
हो, महत्त्वपूर्ण कुरा चाहिँ लागु भएन। यो तपाईँले भनेको एकदम मैले पनि सुझाव पठाउँदा वास्तव थ्रेसहोल्ड भयो भने कम्तीमा संसदमा सांसद किनबेचको कुरा चाहिँ कम्तीमा एउटा बन्द हुन्थ्यो कि भन्ने कुरा हो होइन। यत्रो धेरै पोलिटिकल पार्टीहरू हुँदैन थियो भन्ने कुरा हो। अनि त्यस पछाडि मैले सरसरी हेरेँ, नेपालमा चाहिँ खास मास्टर डिग्री गरेको मान्छेले के गर्ने भन्दाखेरि सरकारी उसमा चाहिँ लोकसेवा आयोगको प्रमुख हुनको लागि चाहिँ मास्टर डिग्री चाहिने रहेछ होइन। अनि धेरै अब अनि क्याम्पस पढाउने कुरामा होइन, तर कर्मचारीको केसमा चाहिँ मास्टर डिग्रीको खास धेरै ठाउँमा काम रहेनछ। तर अब त्यो चाहिँ छ। अनि फेरि एउटा ट्र्याक्टर कुदाउने लाइसेन्स प्राप्त गर्नको लागि फेरि पढेको हुनुपर्ने होइन, अब फेरि प्रधानमन्त्री हुनलाई पढेको हुनु नपर्ने, यो कस्तो विडम्बना यो हाम्रो मुलुकमा होइन। त्यो हो, यो चाहिँ हामीले खोजेको कुरा नभएको पक्का हो।
यसले अलिकति देशलाई नि कसरी सबल बनाउला, जब शैक्षिक योग्यता उसको वैचारिक चाहिँ एउटा शिक्षा चाहिँ प्रदान भयो।
अब भर्खरै अब यो प्रधानमन्त्रीको फाइट गरिरहनु भएको मान्छेले बुद्धले कति पढ्नु भएको थियो भनेर क्वेसन सोध्नु भयो होइन। अब हामी अब एउटा अब एकै पछि होइन, अब यो 46 साल पछाडि केही विकास कार्य भइरहेका छन् शिक्षा क्षेत्रमा ठुलो होइन। अहिले हाम्रो साक्षरताको दर एकदमै हाई नै छ होइन। तपाईँको 15 देखि 45 वर्षको मान्छेहरूमा त निरक्षर मान्छेहरू अहिले भेटिँदैन होइन। त्यस कारणले गर्दाखेरि यो बिस्तारै बन्दै जाला।
अब युवाको प्रतिनिधित्व गर्नु चाहिँ यहाँले नेविसङ्घको तर्फबाट अब जुन संविधान संशोधन गरेर पनि अगाडि लाने एउटा जुन सहमति छ यसले सकारात्मक बाटो खुल्ला गरेको छ, जुन असमझदारीको कुराहरू समझदारीको रूपमा लाने। अब जस्तै हामीले जुन यो कुरा थ्रेसहोल्डको कुरा, शैक्षिक योग्यताको कुरा जुन समावेश भएन, अब युवाको एउटा प्रतिनिधित्व यहाँले गर्नुहुन्छ। अब नयाँ संविधान 2072 युवालाई चाहिँ जुन एउटा स्तर उन्नति बनाउन, एउटा युवालाई सक्षम बनाउन के के कुरा संशोधन गरिनुपर्छ, जस्तै यो थ्रेसहोल्ड र राजनीतिक शैक्षिक योग्यता बाहेकका कुराहरूमा?
अब त्यो बाहेकको कुरामा जस्तै अहिले त अब एउटा कुरा चाहिँ के आएको छ भने होइन, रोजगारीको ग्यारेन्टी गर्ने कुरा संविधानबाट आएको छ। तपाईँले रोजगार पाउनु भएन भने मुद्दा हाल्न पाउनु भयो होइन, त्यो कुरा त आएको छ। सँगसँगै अब युवाले हामीले खोजेको कुरा चाहिँ के हो भने वास्तवमा प्रजातान्त्रिक परिपाटीबाट सरकार चल्ने, संयन्त्र चल्ने कुरा हुँदाहुँदै एउटा मुख्य कुरा तपाईँले भनेको थ्रेसहोल्ड हो होइन। त्यस पछाडि गएर यो भोलि हुने प्रदेश सभाहरूमा होइन, स्थानीय निकायहरूमा कम्तीमा आज जसरी महिलाको जनजातिको यो कोटा तोकिएको छ, त्यसै गरी अब निर्वाचनबाट आउने कुरामा कति आउने नआउने आफ्नो ठाउँमा छ, तर केही समितिहरू हुन्छ भने त्यस्तामा युवाहरूको प्रतिनिधित्व चाहिँ सुनिश्चितता गर्नुपर्छ। किनभने एउटा अहिले यस्तो ऱ्यापिडली चेन्जिङ छ टेक्नोलोजी, त्यसमा चाहिँ युवाहरूले मात्र यसमा चाहिँ एसोसिएट हुन सक्छन्। त्यस कारणले गर्दाखेरि एउटा सिनियर सिटिजनले चाहिँ युवाहरूको विषयमा नेतृत्व डिसिसन, बोल्ड डिसिसन गर्न पनि सक्दैन। त्यस कारणले गर्दाखेरि यो डिसिसन मेकिङ फिल्डमा चाहिँ युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। त्यसका लागि भोलि गएर प्रदेश सभाहरूमा होइन, तपाईँले स्थानीय लोकल इलेक्सनहरू, लोकल बडीहरूमा होइन, त्यसमा चाहिँ युवाहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ।
अब नेविसङ्घको कुरा गरौँ। अब सुनसरीमा नेविसङ्घको पछिल्लो अवस्था कस्तो छ?
सुनसरीमा नेविसङ्घको पछिल्लो अवस्था हामी अब हाम्रो पहुँचकै कुरा गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ सुनसरी जिल्लामा एक नम्बर विद्यार्थी सङ्गठन हो, त्यसमा कुनै शङ्का छैन होइन। त्यस पछाडि गएर हाम्रो भर्खरै मात्र हामीले अब हाम्रो नेविसङ्घमा सुनसरी जिल्लामा चाहिँ सबै किसिमका विवादहरूलाई समाधान गरेर एक ढिक्का भएर अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि अन्य विद्यार्थी सङ्गठनको दाँजोमा हामी अलिक बढी सुदृढ देखिनु स्वाभाविक पनि हो र हो पनि। अनि त्यस पछाडि गएर अब यो पछिल्लो क्रममा त हामीले हाम्रो मुभमेन्टहरूलाई एकदमै होइन संविधानलाई स्वागत गर्ने सवालमा, त्यस पछाडि गएर विभिन्न किसिमको गतिविधिहरूमा होइन, जस्तो विद्यार्थीको हकको आन्दोलनको क्रममा हाम्रो सहभागिता हिजो पनि थियो, आज पनि छ, विभिन्न चरणमा भइरहेका छन् होइन। र त्यस पछाडि गएर यो नाकाबन्दीको विरोधमा हामीले गर्ने गतिविधिहरूलाई होइन पारदर्शी रूपमा गरिरहेका छौँ होइन। हाम्रो जस्तै हामीले चाहिँ कम्तीमा पनि यो नाकाबन्दी गलत छ भनेर केन्द्रबाटै त्यो 14वटा विद्यार्थी सङ्गठन मिलेर होइन गरे, त्यसमा हाम्रो उल्लेख्य सहभागिता रह्यो होइन, हामीले इनिसिएट पनि लियौँ। त्यस पछाडि गएर सुनसरी जिल्लामा कुरा गर्ने हो भने त यो त वास्तवमा नमुना हुनसक्छ। सुनसरी जिल्लामा चाहिँ हामीले होइन अनिराशिव क्रान्तिकारी र नेवी सङ्घले होइन, नेवी सङ्घको को एकदम ठुलो सहभागिता होइन, एउटा इनिसिएसनमा चाहिँ हामीले के गर्यौँ भने सुनसरी जिल्लालाई कम्तीमा विद्यालयहरूमा कम्तीमा बन्द निषेधित हुनुपर्छ, विद्यार्थीका एजेन्डा बाहेक अन्य एजेन्डामा चाहिँ विद्यालय, त्यस पछाडि कलेज, शैक्षिक संस्था भनौँ न, त्यो बन्द हुनु हुँदैन भनेर हामीले निर्णय गऱ्यौँ। यो एकदमै हाम्रो सराहनीय डिसिसन भनेर हामीले धेरै तर्फबाट हाम्रो प्रशंसा पनि भयो होइन। त्यो कार्यहरू गरिरहेका छौँ।
नेविसङ्घमा हिजोको दिनमा अलिकति जुन दुई धारको राजनीतिले गर्दाखेरि अलिकति विवादित स्थिति थियो, मुटाव पनि देखियो बजारहरूमा, कसरी म्यानेज गर्नुभयो? अहिले त अब अलिकति समाधानको बाटोमा छ, कसरी समाधान गर्नुभयो?
हो, होइन, यो समाधान के छ भने यो कन्फ्लिक्ट म्यानेजमेन्टको भेरियस टुल्सहरूमध्ये होइन हामीले चाहिँ अब यसलाई चाहिँ आलो पालो सिस्टमले गरेर होइन केही समय अगाडिसम्म होइन सुनिल शाह हुनुहुन्थ्यो, त्यस पछाडि अहिले कार्यवाहक चन्द्रसुन्दर खेवाङलाई दिइएको छ होइन। यसरी आलो पालो सिस्टम गरेर होइन कसरी चाहिँ एक ढिक्का बनाउन सकिन्छ, कसरी नेतृत्व चाहिँ हस्तान्तरण गर्न सकिन्छ भन्ने हिसाबले जिल्लाका होइन जिल्ला सभापतिदेखि लिएर होइन सम्बद्ध विद्यार्थी हेर्ने नेताहरू बसेर चाहिँ यसलाई समाधान गरेको। अब विवाद छैन
नेपाली काङ्ग्रेसमा दुई धारले सबभन्दा समस्या त्यही छ।
होइन। दुई धार त त्यो नेपाली काङ्ग्रेसमा मात्र होइन नि, तपाईँले भन्यो अमेरिकामा समेत एउटै पार्टीमा भएर पनि बाराक ओबामा र हिलारी क्लिन्टन चाहिँ दुई धार होइन र। ग्रुपिजम त वर्ल्ड वाइड हुन्छ नि। तपाईँ कुन एउटा पोलिटिकल पार्टी छ जसमा ग्रुपिजम नहोस्? संसारमा कुनै एउटा पार्टी छैन जसमा ग्रुपिजम नहोस्। ग्रुपिजम हुन्छ यसमा, तर त्यसलाई चाहिँ के पोजिटिभ ग्रुपिजम हुनु जरुरी छ होइन। निर्वाचनको बेला मात्र ग्रुपिजम होस्, अन्य बेलामा चाहिँ एक ढिक्का भएर कम्तीमा जसको पोलिसी प्लान पास भयो, जसको घोषणापत्र पास भयो, उसको घोषणापत्रलाई लिएर कानुनमा जाने कुरा मुख्य कुरा हो होइन। तर ग्रुपिजम त संसारभरि कुनै एउटा पोलिटिकल पार्टी छैन होला, मलाई लाग्दैन जहाँ ग्रुपिजम नहोस्, त्यो हुन्छ।
मन्दिप भट्टराई कुन धारको व्यक्ति हो?
नेपाली काङ्ग्रेसको धारको मान्छे हो होइन म। त्यसरी अब धारकै कुरा चाहिँ होइन हामी अहिले बेला भएको छैन, नेपाल विद्यार्थी सङ्घमा भइरहँदाखेरि चाहिँ हामीले धार भनेर एकदम स्पष्ट कितान गरेर जाने भन्ने कुरा चाहिँ अहिले कम्तीमा हामी नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता हो होइन। अब निर्वाचनको बेलामा केही साथीहरूलाई जम्मा गरेर ल है मलाई भोट हाल्नुहोस् भन्नु कुरा अलग कुरा, तर त्यो चाहिँ एउटा धारै भनेर चाहिँ छुट्याएर नजाउँ, त्यो गलत हुन्छ।
अब यहाँले नेविसङ्घको जुन एउटा जिल्लाको एउटा उपस्थिति पनि हुनुहुन्छ, यहाँ आफै पनि अब व्यक्तिगत कुरा गरौँ, यहाँ आफै पनि एउटा शिक्षण क्षेत्रमा आबद्ध हुनुहुन्छ। कहिलेदेखि यो शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ यहाँ जुन अध्यापनमा?
केही समय भयो, 4-5 वर्ष होला।
अहिले कुन कुन कलेजमा आबद्ध हुनुहुन्छ?
म कस्तुरीमा आबद्ध छु, अनि त्यस पछाडि धरानमा पढ्छु पनि, स्टुडेन्ट पनि छु।
अध्ययन अगाडि बढाइरहँदा राजनीति गरिरहँदाखेरि अलिकति असहज कस्तो हुन्छ?
होइन, अब हामी अब होइन प्रजातान्त्रिक समाजमा विश्वास गर्ने मान्छेहरूले केही न केही उत्पादन गर्नुपर्छ भन्ने कुरा हो होइन। अब हामीले जानेको कुरालाई चाहिँ कम्तीमा इम्प्लिमेन्टेसन फेजमा लगेर मैले के जानेको छु त्यो चाहिँ डिस्ट्रिब्युट गर्ने हो, त्यो त प्रोडक्सन हो होइन। त्यो हामी चाहिँ अब समाजवादमा विश्वास गर्ने मान्छेहरू होइन, उत्पादन केही न केही हामीले उत्पादन गर्नुपर्छ भन्ने सवालमा काम गर्ने एउटा कुरा छ होइन। त्यस पछाडि पढ्ने कुरा पनि फेरि आफूलाई निखार्दै लानलाई चाहिँ होइन पढ्ने कुरा पनि सँगसँगै जानुपर्छ होइन। अब त्यो त समयभित्र व्यवस्थापन गर्नुपर्छ।
दर्शकवृन्द, फेरि पनि एउटा छोटो विश्राम, त्यसपछि थप कुरा लिएर फेरि उपस्थित हुन्छौँ, हामीसँग रहनुहोला।
भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम, शक्तिको आधार हो शिवम, रहिरहने युगौं युग शिवम।
आफ्नै चुनढुङ्गा खानी र जर्मन प्रविधिबाट उत्पादित शिवम ओपिसी सिमेन्ट, शिव आरम्भ शिवमसँग।
दिन दिन नाक दिन जाँदिन म, दिन दिन नाक दिन जाँदिन म।
नेपालको एकमात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर ध्वनि, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। ध्वनि सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि। ध्वनि धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। आकारमा गोलो छ यो हेर्दैखेरि राम्रो हजुर, बास्ना पनि मगमग, लौ स्वाद पनि साह्रै मिठो, सबैको मन लोभ्याउने। आयो है आयो बजारमा गोलो चाउचाउ थाइ पाई। लौ आयो है आयो बजार।
नेपालकै पहिलो गोलो आकारको तयारी चाउचाउ ताइपाई। Taste at its best. Taipai Noodles. It's different from the rest. A product of Quality Thai Foods, Biratnagar.
One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid Play Pond and attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itahari 10 near Sathi Fuel Center. Phone 025587520 98520 54101.
अब तपाईँकै सहर जोगबनीमा तपाईँले नै खोजे जस्तो तथा रोजे जस्तै आधुनिक डिजाइनका आकर्षक पहिरनका लागि मिस आर्ट साडी सोरुम। यहाँ विभिन्न प्रकारका fancy boutique sari, French chiffon, lehenga, shirting suiting जस्तै रेमन्ड, बिगज्याम, सियाराम, Bimal, Gwalior, जेमस्टेड, रेड एन्ड टेलर साथै बेडसिट, कुर्ता सुरुवालको पिस तथा रेडिमेड कुर्ता सुरुवाल पनि पाइन्छ। तपाईँको आफ्नै एक दामको पसल Miss Art Sari showroom, New Netaji Market, second floor. Proprietor Dipu दाईको पसल। सम्पर्क नम्बर 9819014045, 8292440097।
पूर्वका धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि सुविधा सम्पन्न आरामदायी प्याकेज अब विराटनगरबाट। रमणीय प्राकृतिक दृश्यावलोकनको साथमा आनन्ददायी यात्रा गराउने, तोकिएको समय र स्थानमा सुरक्षित साथ पुर्याउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट पाइनुका साथै सबै प्रकारका यात्राका लागि हाम्रो सेवा तयार छ। विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि हामीलाई सधैँ सम्झनुहोस्। त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङसन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4, ट्याङ्ग्रापुल उत्तर। फोन 025 583 024, मोबाइल 9852055360।
दर्शकवृन्द, फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम एरिना विशेषमा। एरिना विशेषमा आज हामी कुराकानी गर्नको निम्ति अतिथिको रूपमा काङ्ग्रेसका युवा नेता एवं नेविसङ्घ जिल्ला सचिव मन्दी भट्टराई हामीसँग हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई। अब इटहरीको कुरा गरौँ हामी, स्थानीय स्तरको राजनीतिक कुरा अलिकति दर्शकवृन्दले
हो,
अलिकति नपचाउलान्। अब इटहरीलाई जुन इटहरीमा अब नेविसङ्घ नेपाली काङ्ग्रेसको अधिवेशनको कुरा पनि चलिरहेको छ। अब यहाँ इटहरीमा हेमकर्ण पौडेल जो अहिले आफै सभापति हुनुहुन्छ र विकास केसी दुईजनाको प्रतिस्पर्धा देखिएको छ। के छ अधिवेशन, कस्तो लागिरहेको छ इटहरीमा?
अधिवेशन अस्ति चाहिँ एक झमाट लाग्यो होइन। अब अहिले फेरि यो महाधिवेशन सर्ने बित्तिकै फेरि अलिकति पज भए जस्तो छ होइन, रोकिएकै चाहिँ होइन, स्टप चाहिँ होइन, पज भए जस्तो छ। अब यो कन्टिन्यू होला, दसैँ सकिने बित्तिकै लगभग मलाई लाग्छ यो चाडबाड छ अहिले, चाडबाड सकेपछि फेरि यो राजनीतिले एउटा चिया दोकानका चियाहरू राम्रै बिक्लान्। अहिले हेमकर्ण दाई होइन, आदरणीय हेमकर्ण दाई, आदरणीय विकास दाई दुईजना चाहिँ देखिन्छ, तर साथसाथमा रमेश पोखरेल र भरत गौली दाईहरू पनि हुनुहुन्छ होइन। अब यो त तपाईँले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएको एक वर्ष पछाडि जो कोही पनि होइन पार्टीको कुनै पदहरूमा चाहिँ स्थानीय निकायमा उठ्न पाउने प्रावधान छ। त्यस कारणले गर्दाखेरि यो त अब हामी प्रजातान्त्रिक पार्टी हो फेरि नेपाली काङ्ग्रेस होइन, यो यसलाई स्वाभाविक रूपमा छ।
इटहरीमा पनि अब इटहरी काङ्ग्रेसमा पनि देउवा गुट र कोइराला गुटको भिडन्त।
देउवा गुट र कोइराला गुटै त ठ्याक्कै होइन कसरी भन्ने होइन, तर दुईजना उम्मेदवारहरू बढी आइरहनु भएको छ होइन, तर अरू अन्य उम्मेदवारले म पछाडि हुन्छु भनेर भनिसक्नु
के छ उहाँको सम्भावनाको कुराहरू के देख्नुहुन्छ यहाँले एउटा युवा नेताको हिसाबले?
सम्भावनाको कुरा गर्दाखेरि अब मैले त ठ्याक्कै यसरी भन्न मिल्दैन होइन। अब मैले अब यो फेरि त्यस्तो देखिँदैन पनि होइन, कसैलाई पनि कमजोर आकलन त हुँदैन नि। अब हेमकर्ण दाई आफै पनि यो समयमा चाहिँ अहिले वर्तमान समयमा इटहरीको नगर सभापति हो, त्यस कारणले गर्दाखेरि उहाँको पनि पल्ला भारी हुनसक्छ। त्यस पछाडी गएर विकास केसी, उहाँ पनि नेपाल विद्यार्थी सङ्घको चाहिँ लामो समय लगभग 10 वर्ष समय चाहिँ जिल्लामा बसेर काम गर्नुभएको मान्छे, त्यस कारणले उहाँको पनि पल्ला भारी। दुवैजना युवा हुनुहुन्छ होइन, दुवैजना लगभग एउटै समयमा राजनीति सुरु गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि यसमा कसैको पल्ला भारी यो चुनावले बताउने कुरा।
मेरो एउटा प्रश्न यहाँलाई, विकास केसी र हेमकर्ण बीचको सकारात्मक र नकारात्मक तिनवटा कुराहरू।
यो सकारात्मक र नकारात्मक, सकारात्मक सकारात्मक भनौँ। एउटा हेमकर्ण दाईको चाहिँ सकारात्मक कुरा के छ भने उहाँले चाहिँ होइन अहिले वर्तमान समयमा चाहिँ प्लस पोइन्टको कुरा गर्दा उहाँ वर्तमान कार्य समितिमा हुनुभएको कारणले गर्दाखेरि धेरैजनासँग उहाँको प्रत्यक्ष पहुँच छ। त्यस पछाडि गएर उहाँले चाहिँ अब अन्य कामहरू पनि बोल्नु राम्रो बोल्नुहुन्छ होइन। त्यस पछाडि गएर कार्यकर्ताहरूलाई दुःख सुखमा साथ दिनुहुन्छ, उहाँको सकारात्मक कुरा छ। त्यस पछाडि गएर विकास केसी पनि ठ्याक्कै उसमा नबसे पनि उहाँले चाहिँ युवाहरूलाई मोटिभेट गरेर चाहिँ होइन लगिरहनु भएको छ, उहाँहरू सबैसँग राम्रो सम्बन्ध स्थापित गर्नुभएको छ होइन। त्यस पछाडि गएर अरू साथीहरूको लागि दिलो ज्यान दिएर होइन काम गरिरहनु भएको छ।
विकास केसीज्यूको राजनीतिमा अलिकति उतार चढावको स्थिति पनि थियो केही समय अघि, के छ अहिले यहाँले कसरी लिनुहुन्छ विकास केसीज्यूलाई?
होइन? राजनीति भने उतार चढावकै खेल हो नि। तपाईँले नेपाल विद्यार्थी सङ्घ चाहिँ विपिन कोइराला, मार्शल जुलुम साक्य, अर्जुन सिंह केसी र शेरबहादुर देउवा मिलेर चाहिँ नेपाल विद्यार्थी सङ्घ 2027 सालमा स्थापना भयो होइन। तर आज विपिन कोइराला, मार्शल जुलुम साक्यलाई मान्छेले कम सम्झिन्छन् होइन। विपिन कोइराला पहिलो नेपाल विद्यार्थी सङ्घको पहिलो सभापति हो, शेरबहादुर देउवा दोस्रो सभापति हो, तर शेरबहादुर देउवालाई मान्छेले बढी सम्झिन्छन् विपिन कोइराला भन्दा। यो राजनीतिमा तलमाथि आउने कुरा होइन। कुनै बेला कमल थापा चाहिँ देशका होइन एकदम शक्तिशाली व्यक्ति थिए, आज कमल थापा त्यसरी शक्तिमा छैनन्। यो त राजनीति हो, यो राजनीति तरल हुन्छ।
अब यो जुन हामी इटहरी उपमहानगरपालिकाको वासी छौँ, यसमा हामीलाई गर्व छ, किनभने पूर्वाञ्चलको एउटा केन्द्रबिन्दुको सहर हो यो, विकासोन्मुख सहर। र अब जुन एक नम्बर प्रदेशमा जो हामी छौँ र यसलाई एक नम्बर प्रदेशको राजधानीको कुराहरू पनि उठिरहेका छन् इटहरीलाई, यहाँको के छ यसको विश्लेषण?
इटहरीलाई राजधानी बनाउनुपर्छ भन्ने विषयमा कुरा आइरहेछ। अब मेरो ठ्याक्कै मेरो आफ्नो पर्सनल यो मेरो पर्सनल ओपिनियन हो होइन। पर्सनल ओपिनियन मैले दिँदाखेरि चाहिँ धेरै इटहरी उपमहानगरवासी मसँग रिसाउन सक्नुहुन्छ, तर मेरो कन्सेप्ट चाहिँ के हो भने अब चाहिँ अब खास भन्ने हो भने प्रदेशको राजधानी बनाउँदाखेरि मूलभूत मोडलहरू हुन्छ, जस्तै एउटा चलिरहेको ठुलो ठाउँ होइन लाई चाहिँ देश त्यो प्रदेशको राजधानी, स्टेटको राजधानी बनाउँदा राम्रो हुन्छ भन्ने एक खाले मोडल छ। एक खाले मोडल चाहिँ एउटा नयाँ ठाउँ जसमा धेरै स्पेसहरू होस् त्यहाँनिर लगेर प्रदेशको सबै संयन्त्रहरूलाई राख्यो भने एक खाले मोडल छ। मैले त्यो दुइटालाई मिक्स गरेर जस्तै तपाईँ होइन अबको चाहिँ के हो त भन्दाखेरि यो डिस्ट्रिब्युसनको हामीले चाहिँ डिसेन्ट्रलाइजेसन खोजेको अनि फेरि डिसेन्ट्रलाइजेसनभित्र फेरि सेन्ट्रलाइजेसन भयो भने त्यसले खास राम्रो पहल कदमी लिन्छ जस्तो मलाई लाग्छ। त्यसै अब चाहिँ एउटा बृहत रूपमा मेट्रो सिटीको कन्सेप्टमा जानुपर्छ। जस्तै इटहरीमा एक दुईवटा सरकारी कार्यालय हो भने होइन, इटहरीभन्दा 20-25 किलोमिटर टाढा अर्को एक दुईवटा कार्यालय होइन, त्यसरी गऱ्यो भने चाहिँ सबै क्षेत्रहरूलाई समेट्न सकिन्छ अनि सबैतिरका जनताहरूलाई चाहिँ यो अपनत्व महसुस गर्न सकिन्छ। भोलि इटहरीलाई राजधानी दिने बित्तिकै, एक नम्बर क्षेत्रको राजधानी दिने बित्तिकै दमकमा एउटा आन्दोलन हुने सम्भावना देखिन्छ होइन। दमकलाई दिने बित्तिकै इटहरीमा ठुलो आन्दोलन हुने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ एउटा डिस्ट्रिब्युसनको कन्सेप्टमा, डिस्ट्रिब्युसनको मोडलमा गएर राजधानी बनाउँदाखेरि चाहिँ सबभन्दा बेस्ट हुन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमको अन्तिममा एरिना टेलिभिजन हेर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एरिना टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने अहिले हामी देशको अत्यन्त जटिल मोडमा छौँ। कम्तीमा नालापानीको युद्धमा अघि पनि मैले भने पानी खान नपाउँदा पनि अङ्ग्रेजहरूलाई खेदेका नेपालीहरूको जुन साहसपूर्ण वीरताको गाथा छ त्यसलाई जहिले पनि गाएर मात्र हुँदैन। कम्तीमा यसलाई चाहिँ हामीले एक्जिक्युसनको फेजमा लगाउँ। अब हामीले चाहिँ देशको लागि आत्मनिर्भर भन्ने बनाउने भन्ने सोचमा हामी अपने विकास गरौँ, देशभक्तिको भावना हामीमा विकास गरौँ होइन। देश यो हो ट्रान्जिसनल फेज हो। हामीले पाएका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा छौँ। त्यस कारणले गर्दाखेरि सधैँ यस्तो हुन्छ भन्ने छैन। कम्तीमा हामीले दुःख गरिरहेका छौँ, हामी पछाडिको नेक्स्ट जेनेरेसनले दुःख नगरोस्। त्यस कारणले गर्दा जति सकिन्छ दुःख आजै हामी गरौँ भन्ने भावले हामीले अगाडि बढौँ र प्रोडक्सनमा लागौँ, उत्पादनमा लागौँ, केही न केही गरौँ। त्यसो भयो भने मात्र हाम्रो देशको समग्र स्थिति राम्रो हुन्छ भन्ने म भन्न चाहन्छु। त्यसै गरी विद्यार्थी साथीहरू जो मलाई सुनिरहनु भएको छ, जो मलाई हेरिरहनु भएको छ, उहाँलाई पनि कम्तीमा आफ्नो आफ्नो किसिमबाट चाहिँ आफ्नो पहल कदमी लिनुहोस्। तपाईँहरू युवा हो, देशको 60% पपुलेसन चाहिँ आज युवाको पपुलेसन हो। त्यस कारणले गर्दाखेरि हामीमा will भयो भने हामी के गर्न सक्छौँ, त्यो भावनालाई भित्र राखेर काम गर्न सक्यो भने राम्रो हुन्छ। र सँगसँगै यो कार्यक्रममा बोलाएर आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभयो एरिना टिभी परिवार, पर्सनली मनोजजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काङ्ग्रेसका युवा नेता एवं नेविसङ्घ जिल्ला सचिव मन्दिप भट्टराई र आफ्नो विचारहरू व्यक्त गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र पक्कै पनि यो देशको यो पछिल्लो राजनीतिक घटनाक्रमले एउटा देशमा युवाहरूको आत्मनिर्भरताको कुरा र राष्ट्रियताको कुरा सवाल जो पैदा भएको छ, यसले पक्कै पनि यसलाई निरन्तर रूपमा लगेर देशलाई एउटा सबल बनाउन, जो अरू देशमा झुकाव नराख्ने देशको रूपमा एउटा हामीले नेपाललाई स्थापित गराउनुपर्छ र यसमा हामी युवाहरूको दायित्व र यसमा गर्ने कामहरू आजैबाट सुरुवात र अभियानको रूपमा लान आवश्यक छ। र यही कुरा यहाँहरूमाझ राख्दै एरिना विशेषको निर्धारित समय सकिसकेको छ। अर्को दिन फेरि अन्य अतिथि लिएर फेरि पनि उपस्थित हुन्छौँ। एरिना विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
दीपकजी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धिएछ, तपाईको पसलमा रिचार्ज हुन्छ होला?